मेरी साली बल्ल भ्यौ पाउँदैछ, बल्ल भ्यौ पाउँदैछ, 40 कट्यो दोस्रो भैँस आउँदैछ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे युट्युबभरि देख्या छु अरूको, यस्तै खालको काण्ड है, काण्ड आउँछ आजभोलि। देख्या छु अरूको भर लाउँदैन चालिसेहरूको, पहिल्यै लायौ छेउ, ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ।
हे मेरी साली गाउँकी सोझी इमान्दार छौली, इमान्दार छौली, अरू जस्ती काण्डवाल नहौली। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे तिमीसँग न त घर बसाउँछु, न त घर बसाउँछु, जानी जानी आए त फसाउँछु, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदे।
हे मान्छे राम्री हँसिलो पनाको, हँसिलो पनाको, त्यही हाँसोले पुर्लुक्कै बनाएको। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। हाँसिलो बनाएको, हाँसिलो बनाएको, त्यही हाँसोले पुर्लुक्कै बनाएको। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे तिमलाई हेर्दै मखै छु मनी, मखै छु मनी, कति धेरै जोसिला हौ त नि, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। हे मखै छु मनी, मखै छु मनी, कति धेरै जोसिला हौ त नि, साह्रै लायो छेउ, हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे कृष्ण काले लुर्तुरे कहाँ हुन्छ, लुर्तुरे कहाँ हुन्छ, भेना कस्तो सालीलाई थाहा हुन्छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। लुर्तुरे कहाँ हुन्छ, लुर्तुरे कहाँ हुन्छ, भेना कस्तो सालीलाई थाहा हुन्छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे दिदी लाग्यौ अरू के रोज्दैछौ, अरू के
आज निर्णय गर्दैछु मैले ठोस, गर्दैछु मैले ठोस, जोस देखेर नगुमाउ तिमीले हो। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा गर्दैछु मैले ठोस, गर्दैछु मैले जोस देखेर नगुमाउ तिमीले हो। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे म त एकछिन भेट्ने हो जाने हो, भेट्ने हो जाने हो, यही भेटमा तिम्रो होस खाने हो। पहिल्यै लायौ छेउ, ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ। ए भेट्ने हो जाने हो, भेट्ने हो जाने हो, यही भेटमा तिम्रै होस खाने हो। पहिल्यै लायौ छेउ, ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ।
ए आज तिमी दिदीसँग जाने हो, दिदीसँग जाने हो, जे जे मन छ उही गर खाने हो। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। दिदीसँग जाने हो, दिदीसँग जाने हो, जे जे मन छ उही गर खाने हो। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे दिदीसँग बस्न त रहेछ, बस्न त रहेछ, तिमी हुन्छौ त्यसैले डरैछ। पहिल्यै लायौ छेउ, ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ। ए बस्न त रहेछ, बस्न त रहेछ, तिमी हुन्छौ त्यसैले डरैछ। पहिल्यै लायौ छेउ, ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ।
हे दिदी बहिनी दुइटैको मान्छु भर, दुइटैको मान्छु भर, भेनासँग बस्न नि के को डर। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। दुइटैको मान्छु भर, दुइटैको मान्छु भर, भेनासँग बस्न नि के को डर। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे साँच्चै बोला लैजाने भएसी, लैजाने भएसी, म त फेरि फर्किन गएसी। पहिल्यै लायौ छेउ, ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदे। ए लैजाने भएसी, लैजाने भएसी, म त फेरि फर्किन गएसी। पहिल्यै लायौ छेउ, पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ।
ए आतुर भाछु सँगसँगै हिँड्नमा, सँगसँगै हिँड्नमा, फर्किन्छु म भने नि दिन्नमा। साह्रै राम्री छ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। सँगसँगै हिँड्नमा, सँगसँगै हिँड्न, फर्किन्छु म भने नि दिन्नमा। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
भने जस्तो भिनाजु पाछ, भिनाजु पाछ, आफै भन के भन्न मन लाग्छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। भिनाजु पाछ, भिनाजु पाछ, आफै भन के भन्न मन लाग्छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे भिनाजु हौ, बोले नि क्षमा छ, गल्तीमा क्षमा छ, भन तिम्रो रहर चाहिँ केमा छ। पहिल्यै लायो छेउ, हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। हे गल्तीमा क्षमा छ, गल्तीमा क्षमा छ, भन तिम्रो रहर चाहिँ केमा छ। पहिल्यै लायो छेउ, हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे जे गरे नि नपार्नु बहाना, नपार्नु बहाना, पुरा गर्छु म तिम्रो चाहना। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। नपार्नु बहाना, नपार्नु बहाना, पुरा गर्छु म तिम्रो चाहना। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे यस्तै भेटमा दोहोरी गाउने हो, दोहोरी गाउने हो, तिम्रो घरमा पाहुना भई आउने हो। पहिल्यै लायो छेउ, हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। हे दोहोरी गाउने हो, दोहोरी गाउने हो, तिम्रो घरमा पाहुना भई आउने हो। पहिल्यै लायो छेउ, हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे सङ्केत दिन खोज्दैछौ तर्किनी, खोज्दैछौ तर्किनी, सधैँ पाहुना बस्ने कि फर्किने। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। गर्दैछौ तर्किनी, गर्दैछौ तर्किनी, सधैँ पाहुना बस्ने कि फर्किने। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे एक छाक खाम्ला दिदीले पकाएको, दिदीले पकाएको, भेना तिमीले थर्का कि फकाएको। पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। हे दिदीले पकाएको, दिदीले पकाएको, भेना तिमीले थर्का कि फकाएको। पहिल्यै लायो छेउ, हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। हे पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए तिम्रै हातले खानी हो पकाएको, खानी हो पकाएको, कहाँ थर्काउँथे बिस्तारै फकाएको। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। खानी हो पकाएको, खानी हो पकाएको, कहाँ थर्काउँथे बिस्तारै फकाएको। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
हे।
को आँगनमा टेकेसी, आँगनमा टेकेसी, को रमाउन सालीलाई देखेसी, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। आँगनमा टेकेसी, आँगनमा टेकेसी, को रमाउन सालीलाई देखेसी, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे छोरो हुर्क्यो जवान भो थाहा छैन, जवान भो थाहा छैन, भिनाजुको बैस अझै गा छैन।
हे मेरी साली बल्ल भ्यौ पाउँदैछ, बल्ल भ्यौ पाउँदैछ, 40 कट्यो दोस्रो भैँस आउँदैछ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। बल्ल भ्यौ पाउँदैछ, बल्ल भ्यौ पाउँदैछ, 40 कट्यो दोस्रो भैँस आउँदैछ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे युट्युबभरि देख्या छु अरूको, यस्तै खालको काण्ड है, काण्ड आउँछ आजभोलि। देख्या छु अरूको भर लाउँदैन चालिसेहरूको, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए देख्या छु अरूको, देख्या छु अरूको, भर लाउँदैन चालिसेहरूको, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे मेरी साली गाउँकी सोझी इमान्दार छौली, इमान्दार छौली, अरू जस्ती काण्डवाल नहौली, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। इमान्दार छौली, इमान्दार छौ, अरू जस्ती काण्डवाल नहौली, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे तिमीसँग न त घर बसाउँछु, न त घर बसाउँछु, जानी जानी आए त फसाउँछु, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए न त घर बसाउँछु, न त घर बसाउँछु, जानी जानी आए त फसाउँछु, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे इमाडोलका दाइ दिदी दाजु यति जति पनि छन् नि, ए दाइ दिदी दाजु जे पो गर तिम्रै हुँ भिनाजु, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। दाइ दिदी दाजु भाइ बहिनी दाजु जे पो गर तिम्रै हो भिनाजु, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
ए डरै छैन
अघि जान्छु भनेको होइन र, भनेको होइन र, तिमीलाई माया दिदीको छैन र, साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। भनेको होइन र, भनेको होइन, तिमीलाई माया दिदीको छैन र, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे दिदीलाई त हो भेट्न पर्ने, हो भेट्न पर्ने, दिदी भेट्दा भेनाले झ्याउ गर्ने, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए हो भेट्न पर्ने, हो भेट्न पर्ने, दिदी भेट्दा भेनाले झ्याउ गर्ने, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे कुन्नी साली तिम्रो मन कस्तो छ, तिम्रो मन कस्तो छ, तिम्रो भेना नौनी घिउ जस्तो छ,
साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। तिम्रो मन कस्तो छ, तिम्रो मन कस्तो छ, तिम्रो भेना नौनी घिउ जस्तो छ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे तिमी नौनी तिमीमै वर्षा छ, तिमीमै वर्षा छ, हेर्दा पनि नजरले तर्सा छ, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए तिमीमै वर्षा छ, तिमीमै वर्षा छ, हेर्दा पनि नजरले तर्सा छ, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए भेना देख्दा शीतलो भा छैन, शीतलो भा छैन, फाइदै फाइदा आइलाउँदा थाहा छैन, साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। शीतलो भा छैन, शीतलो भा छैन, फाइदै फाइदा आइलाउँदा थाहा छैन, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
ए ज्यान जोखिम छ, केही छैन फाइदा, केही छैन फाइदा, तिमीले पाप त सोच्या छौ बकाइदा, पहिल्यै लायौ छेउ, ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ। ए केही छैन फाइदा, केही छैन फाइदा, तिमीले पाप सोच्या छौ बकाइदा, पहिल्यै लायौ छेउ, ए पहिल्यै लायौ छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
हे पिठ्यौँ थाप दिदीले लाउँछिन् धाप, दिदीले लाउँछिन् धाप, साली ताक्ता भिनालाई के को पाप, साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। दिदीले लाउँछिन् धाप, दिदीले लाउँछिन् धाप, साली ताक्ता भिनालाई के को पाप, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे।
गएका मान्छु म, गएका मान्छु म, भोलि बिहान योगामा लान्छु म। साह्रै राम्री छ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। गएका मान्छु म, गएका मान्छु म, भोलि बिहान योगामा लान्छु म। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे नछोडे है योगामा लएर, योगामा लएर, के के गर्न पर्छ त्यहाँ गएर। पहिल्यै लायो सेउ, हे पहिल्यै लायो सेउ, भइगयो अब त माया मारिदेऊ। हे योगामा लएर, योगामा लएर, के के गर्नु पर्छ त्यहाँ गएर। पहिल्यै लायो सेउ, हे पहिल्यै लायो सेउ, भइगयो अब त माया मारिदेऊ। हे पहिल्यै लायो सेउ, भइगयो अब त माया मारिदेऊ।
हे सकारात्मक सोचाइलाई टिकाउँछन्, सोचाइलाई टिकाउँछन्, विविध आसन गुरुले सिकाउँछन्। साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
सोचाइलाई टिकाउँछन्, सोचाइलाई टिकाउँछन्, विविध आसन गुरुले सिकाउँछन्।
साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे उपचार नपाई यहीमा छु चुक्या, यहीमा छु चुक्या, ठिक हुन्छ नै पेट दुख्या ढाड दुख्या। पहिल्यै लायो सेउ, हे पहिल्यै लायो सेउ, भइगयो अब त माया मारिदेऊ। हे यहीमा छु चुक्या, यहीमा छु चुक्या, ठिक हुन्छ नै पेट दुख्या ढाड दुख्या। पहिल्यै लायो सेउ, हे पहिल्यै लायो सेउ, भइगयो अब त माया मारिदेऊ। हे पहिल्यै लायो सेउ, भइगयो अब त माया मारिदेऊ।
हे रोगीहरूले यही बुझ्नु पर्छ, यही गर्नु पर्छ, यस्ता दुखाइ योगाले ठिक गर्छ। साह्रै राम्री छ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। यही बुझ्नु पर्छ, यही बुझ्नु पर्छ, यस्ता दुखाइ योगाले ठिक गर्छ। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे खुब जाने झै गरेछौ भाषण, गरेछौ भाषण, खै त हेरौँ एक दुईटा आसन। पहिल्यै लायो सेउ, हे पहिल्यै लायो सेउ, भइगयो अब त माया मारिदेऊ। हे गरेछौ भाषण, गरेछौ भाषण, खै त हेरौँ एक दुईटा आसन। पहिल्यै लायो सेउ, हे पहिल्यै लायो सेउ, भइगयो अब त माया मारिदेऊ। हे पहिल्यै लायो सेउ, भइगयो अब त माया मारिदेऊ।
हे बस्छिन् साली यहीँ ढुक्क भएर, यहीँ ढुक्क भएर, देखाइदिनुहोस् गुरुले गएर। साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। यही ढुक्क भएर, यही ढुक्क भएर, देखाइदिनुहोस् गुरुले गएर। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे गुरु
जीवनको यही हो ज्ञान, जीवनको यही हो ज्ञान, यो आसन हो नमस्कार प्राणायाम। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। जीवनको हेल्थी ज्ञान, जीवनको हेल्थी यो आसन हो नमस्कार प्राणायाम। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे गाउने ठाउँमा धेरै बेर टिकाउन्नन्, धेरै बेर टिकाउन्नन्, घरमै आएर सिकाउँछन् सिकाउन्नन्, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए धेरै बेर टिकाउन्नन्, धेरै बेर टिकाउन्नन्, घरमै आएर सिकाउँछन् सिकाउन्नन्, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए स्वस्थ हुन दिने हो आफै ध्यान, दिने हो आफै ध्यान, सिक्न जानु पर्छ हुँ हरेक बिहान। साह्रै राम्री छ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। आफै हो आफै ध्यान दिने हो आफै, सिक्न जानु पर्छ हुँ हरेक बिहान। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
ए भन्देऊ भेना स्पष्ट जे हो यो, स्पष्ट जे हो यो, दुईटा खुट्टा हल्ला छन् के हो यो, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए स्पष्ट जे हो यो, स्पष्ट जे हो यो, दुईटा खुट्टा हल्ला छन् के हो यो, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए सबले मान्छन् गुरुको कासाना, गुरुको कासाना, यही हो नानी पुतली आसाना। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। गुरुको कासाना, गुरुको कासाना, यही हो नानी पुतली आसाना। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे सोधिहाल्छु अप्ठ्यारो पर्दा, अप्ठ्यारो पर्दा, कुन अङ्गलाई फाइदा छ यो गर्दा, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए अप्ठ्यारो पर्दा, अप्ठ्यारो पर्दा, कुन अङ्गलाई फाइदा छ यो गर्दा, पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए जान्छ सबै भित्री रोग लुकेको, भित्री रोग लुकेको, ठिक भइहाल्छ तल्लो पेट दुखेको। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। भित्री रोग लुकेको, भित्री रोग लुकेको, ठिक भइहाल्छ तल्लो पेट दुखेको। साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छौ तिम्रो जोबान राजीनामा देऊ।
हे सोधिहाले भाबेला
यति बुझ्न गर है तपस्या, गर है तपस्या, सम्झाएको हुँ महिलाको समस्या, साह्रै राम्री थियो,
साह्रै राम्री थियो तिम्रो जोबान राजीनामा देऊ। गर है तपस्या, गर है तपस्या, सम्झाएको हुँ महिलाको समस्या, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे तपस्या त गर्नलाई पर्ने हो, गर्नलाई पर्ने हो, गर्दन दुख्दा कुन आसन गर्ने हो। पहिल्यै लायो स्याउ, ए पहिल्यै लायो स्याउ, भइगयो अब त माया मारिदेऊ। ए गर्नलाई पर्ने हो, गर्नलाई पर्ने हो, गर्दन दुख्दा कुन आसन गर्ने हो। पहिल्यै लायो स्याउ, ए पहिल्यै लायो स्याउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो स्याउ, भइगयो अब त माया मारिदेऊ।
ए योगा क्लास बिहानै झर्ने हो, बिहानै झर्ने हो, गर्दन दुखे तान आसन गर्ने हो,
साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। योगामा झर्ने हो, योगामा झर्ने, गर्दन दुखे तान आसन गर्ने हो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
शाबास।
हे योगा जान्छु म पनि ठिकौँला, म पनि ठिकौँला, बाँकी कुरा त्यहीँ गर सिकौँला। पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए म पनि ठिकौँला, म पनि ठिकौँला, बाँकी कुरा त्यहीँ गर सिकौँला। पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ। ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
ए दुई घर जाऊ पकाएर खाम्ला है, पकाएर खाम्ला है, तिनजना भई योगामा जाम्ला है, साह्रै राम्री थियो,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। पकाएर खाम्ला है, पकाएर खाम्ला, तिनजना भई योगामा जाम्ला है, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
ए पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
पहिल्यै लायो छेउ, भइगयो अब त माया मारिदेऊ।
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
राजु परियार, घनश्याम गौतम, रामजी खाँड, लक्ष्मी नेउपाने, घनश्याम गौतम र रामजी खाँड अनि उहाँहरूको टिमलाई जोरदार ताली। निकै मिठो गीत साह्रै राम्री छौ। यो गीतमा अत्यधिक कडा सबैकी प्रिय गायिका मिना बुढाथोकीले गाउनुभयो। आज रमणीय जीवन योग प्रयोगशाला बोझेपोखरी हिमाडोलबाट आउनुभएका गुरुवर्ग र यहाँहरूको टिमैलाई हार्दिक हार्दिक सम्मान छ। यति मिठो गीत गाउनुभयो मिना बुढाथोकी बहिनीले, मभन्दा धेरै राम्रो गाउनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र गुरुजीहरूले यहाँ एक्सर्साइज गर्नुभएको छ, यो अन्तिमको उहाँले गर्नुभएको छ नि, वज्रासन गर्यो भने खाना खाएर पच्छ। बेलुका तपाईँहरू सकभर घाम डुबेपछि नखानुहोस्, यदि खानुभयो भने आधा घन्टा वज्रासन गर्नुहोस्, अनि तपाईँहरूको खाना पच्छ, तपाईँहरू स्वस्थ हुनुहुन्छ। धेरै खालका आसनहरू छन्, ध्यान छ। योगा नगर्ने मानिस अस्वस्थ हुन्छ आजकल। मानसिक स्वास्थ्यको लागि र शारीरिक स्वास्थ्यको लागि योगा अनिवार्य छ। जोरदार ताली दिउँ मिना बुढाथोकी बहिनी र उहाँको सिङ्गो टिमलाई, यता म र मेरो सिङ्गो टिमलाई हार्दिक सम्मान। मिना बहिनी के भन्नुहुन्छ?
अत्यन्तै खुसी लाग्यो यो भाका गाउँदाखेरि। धेरै पछि आदरणीय दाई कृष्ण कंडेल, यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै सम्पूर्ण इन्द्रेणी टिमलाई फेरि पनि हृदयदेखि नै सम्मान व्यक्त गर्दै बिदा हुन्छु। Thank you.
साह्रै रमाइलो लाग्यो आज। वास्तवमा यो इन्द्रेणी परिवारले जीवन विज्ञान योग प्रयोगशाला रमणीय बस्तीबाट हामीहरू सम्पूर्णलाई हाम्रो योग प्रशिक्षक आदरणीय कृष्णप्रसाद उप्रेती, केदार उप्रेती, अन्जु उप्रेती लगायतका सम्पूर्ण टोलका जो योग प्रेमी व्यक्तित्वहरू सम्पूर्ण जुन एउटा उत्साह र ऊर्जाका साथ यो कार्यक्रममा आउन पायौँ। वास्तवमा यो कार्यक्रम भव्य र सभ्य रह्यो। दिनभरि पूर्ण धैर्यताका साथ पहिलोपटक कुनै कार्यक्रममा बसेको हो भने यही कार्यक्रम नै हो। वास्तवमा योग गर्ने व्यक्तिहरूको जुन खाले धैर्यता कस्तो हुँदो रहेछ भन्ने कुराको यो एउटा उदाहरण पनि हो। वास्तवमा यहाँ कला जान्ने मात्र होइन, कलालाई मान्ने व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुपर्छ भन्ने मान्यताले हामी विविध क्षेत्रका व्यक्तिहरू, म त अझ कानुन क्षेत्रको मान्छे, यो सङ्गीत भन्ने कुरासँग अलिक टाढाको साइनो हुँदा पनि मन रमाउने रहेछ। यहाँ आए पछाडि त म आफै सङ्गीत क्षेत्रको व्यक्ति हो कि भन्ने अनुभव पक्कै पनि भयो। यो इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान भन्ने यो अभियान विश्वव्यापी रूपमा जुन ढङ्गबाट फैलिएको छ, अझ बढी समाजसेवाको क्षेत्रमा, त्यस्तै गरी सांस्कृतिक पहिचानको क्षेत्रमा अझ बढी यसले नाम बनाउँदै जाओस्। धेरै धेरै शुभकामना छ। कृष्ण कंडेल सरको यो सुमधुर आवाज र टुक्का निरन्तर रूपमा सुन्ने गर्थे। कहिलेकाहीँ कानुनका दफा पढ्दै गर्दा इरिटेट लाग्यो भने तपाईँकै सङ्गीत सुनेर रमाउने गर्थे। आज प्रत्यक्ष रूपमा यो सुन्ने जुन अवसर प्राप्त गरेका छौँ, वास्तवमै खुसी लागेको छ। बिहान बिहान हामी जीवन विज्ञान योग प्रयोगशाला रमणीय हाम्रो चाहिँ बस्तीमा जुन खाले चाहिँ एउटा सेवाभावले तपाईँले जसरी यो सांस्कृतिक कार्यक्रम मार्फत विभिन्न किसिमको सहयोग रकमहरू जुटाएर सेवा गरिरहनु भएको छ, त्यस्तै गरी हाम्रो जीवन विज्ञान योग प्रयोगशाला रमणीय बस्तीका सञ्चालक द्वय कृष्णप्रसाद उप्रेती केदार र अन्जु उप्रेतीज्यूले पनि सामाजिक रूपमा सम्पूर्ण साथीहरूलाई यो खाले धैर्यता र खुसीमा टिकिरहन रहिरहनको निमित्त निरन्तर रूपमा सेवा गरिरहनु भएको छ। यो अभियान पनि सम्पूर्ण यहाँ आउनुभएका अन्य महानुभावहरू समक्ष पनि यो अभियानमा जोडिनको निम्ति हार्दिक अनुरोध गर्दै वास्तवमा यो उल्लासमय रह्यो, वास्तवमै उपलब्धिमूलक रह्यो, वास्तवमै खुसी लाग्यो। यो ऊर्जा, यो सन्देश हामीले संसारभर फैलाउनु छ भन्दै विशेष गरी कृष्ण कंडेल सर र प्रतिमा म्याडम दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो धन्यवाद मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हरिओम। म केदार उप्रेती, जीवन विज्ञान प्रशिक्षक, ललितपुर इमाडोल बोझे पोखरी 4 बस्छु। मेरो पहिलाको घर सिन्धुपाल्चोक, अहिले म इमाडोलमा बस्छु। र आज इन्द्रेणीमा अत्यन्त रमाइलोका साथ आजको दिन बित्यो। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने कार्यक्रम सहित इन्द्रेणी परिवारले लिएर आएको छ। कति शब्द सुन्दै कति रमाइलो र कति आनन्द आउँछ।
हाम्रो सुरेश भट्ट दाजुको आमा आउनु भएको छ, कस्तो लाग्यो आमा?
एकदमै खुसी लाग्यो बाबु, धेरै राम्रो लाग्यो। यो मतलब यो के अरे इन्द्रेणी युग युगसम्म रहोस्। अनि यो गीत गाउने मेरो भाइ बहिनीहरू, बाबुहरू, छोराहरू, छोरीहरू सबैलाई मेरो शुभकामना छ।
सबिना श्री, घर कहाँ हो?
मेरो घर लमजुङ।
आज कस्तो लाग्यो भन्नुहोस् त?
असाध्यै राम्रो लाग्यो सर, धेरैभन्दा धेरै राम्रो लाग्यो, धेरै खुसी पनि लागेँ। आज अब धेरै दर्शकहरू पनि आउनुभयो।
लगाउनुहोस् त एउटा।
पाता झरो पालुवा पलायो गाउँ घरको सानो मायाले बोलायो लमजुङ जाने बस पालुवा पलायो गाउँ घरको सानो मायाले बोलायो लमजुङ जाने बस, लमजुङ जाने बस घुम्ती हुँदै हुँदै जाम सुस्ताई जाम सुस्ताई गर्दै रङ्गारस मिले यतै जोडाउला घर बार रमाइलो छ सानो लमजुङको दरबार लमजुङ जाने बस जोडाउला घर बार रमाइलो छ सानो लमजुङको दरबार लमजुङ जाने बस, लमजुङ जाने बस घुम्ती हुँदै हुँदै जाम सुस्ताई जाम सुस्ताई गर्दै रङ्गारस सुख खोज्दै पसियो सहर भयो नि गाउँघर लमजुङ जाने बस पसियो सहरा मरुभूमि जस्तै भयो नि गाउँघर लमजुङ जाने बस लमजुङ जाने बस घुम्ती हुँदै हुँदै जाम सुस्ताई जाम सुस्ताई गर्दै रङ्ग रस। गाइने दाइको सारङ्गे धुनले मनै रह्यो सानो बिरानो हुनाले लमजुङ जाने बस सारङ्गे धुनले मनै रह्यो सानो बिरानो हुनाले लमजुङ जाने बस लमजुङ जाने बस घुम्ती हुँदै हुँदै जाम सुस्ताई जाम सुस्ताई गर्दै रङ्ग रस। दुध पोखरी मर्स्याङ्दी घले गाउँ स्वर्ग भन्दा सानो कम छैन हाम्रो ठाउँ लमजुङ जाने बस मर्स्याङ्दी घले गाउँ स्वर्ग भन्दा सानो कम छैन हाम्रो ठाउँ लमजुङ जाने बस लमजुङ जाने बस घुम्ती हुँदै हुँदै जाम सुस्ताई जाम सुस्ताई गर्दै रङ्ग रस।
धन्यवाद बहिनी। नाम के अरे बहिनी?
मेरो नाम सबिना श्री,
सबिना श्री। घर कहाँ?
मेरो घर लमजुङ।
लमजुङै हो।
हजुर, मेरै गीत हो सर, मेरो आफ्नै हो।
यो गीत कसको हो? तपाईँको आफ्नै हो? आहा, कति राम्रो गीत रहेछ। कहिले गाउनु भयो?
यो एक महिना भयो सर।
तपाईँ दोहोरी नै गाउँछ?
हल्का हल्का।
अर्को कस्तो गीत गाउनुहुन्छ त?
अर्को त म उतै सेन्टी सेन्टी गाउँछु।
तपाईँलाई सेन्टी गीत किन गाउन मनपर्छ बढी?
मलाई असाध्यै मनपर्छ त्यो सेन्टी गीतहरू।
हो?
हजुर,
काठमाडौँ बस्नुहुन्छ कि लमजुङ?
काठमाडौँ बस्छु।
एक टुक्का गाउनुहोस् ल।
रातो भन्नु सिमरे टिका सिउँदो भर्ने सिन्दुर पहेँलो बेसारा पहेँलो बेसारा निरी माया ठुली पहेँलो बेसारा सम्झी काटे महिना वर्ष रुँदै काटे जोबाना आफ्नो भन्नु के छ र। सम्झी काटे महिना वर्ष रुँदै काटे जोबाना आफ्नो भन्नु के छ र। मैमाथि नौनी घिउ त पानी माथि तेला दुधामाथि लायो तर दुधामाथि लायो तर निरी माया ठुली दुधामाथि लायो तर मनको धोको मनमा रह्यो रहर मरि गयो अब लाउने छैन घर। मनको धोको मनमा रह्यो रहर
धन्यवाद।
Thank you.
बहिनी, तपाईँको त छोराले नै गाउने अरे है?
गाउँछ, आइज।
भाइ नाम के हो?
सनम घिमिरे।
ल एक टुक्का गाउनुहोस् त।
असनैको रातो सारी चार पाङ्रे गाडी, असनैको रातो सारी चार पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरु ऋणै काडी, आहे बरु ऋणै काडी। कालो केसमा रेलीमाई, कालो केसमा रेलीमाई बाँधेको रिबना, तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमाई बिताउला जीवन। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन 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 कौला तिमी जुरेली जस्तै नाचन। निदौरो किन आजको दिन बिरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन, हे पिरती लाउनु हुँदैन। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन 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 कौला तिमी जुरेली जस्तै नाचन। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशले तानौ कि झट्टारोले हानौ कि, यो नानीको शिरमै मोहनी, यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशले तानौ कि झट्टारोले हानौ कि, यो नानीको शिरमै मोहनी।
गीत पनि गाउनुहुन्छ?
गिटार बजाउँछु म, ड्रम्सहरू बजाउँछु। यसो गीतमा इन्ट्रेस्ट छ। म पनि अब बच्चैबाट गीत गाउने भएको भएर म पनि गीत गाउँछु।
बुवाले गाउनुहुन्छ कि नै?
बुवाले फेरि ठटाउनुहुन्छ, गाली गर्नुहुन्छ।
किन?
अब आमा छोरा गाउने अनि बुवाले चाहिँ अलिकति डिस्टर्ब हो भन्ने यताउता, तर सपोर्ट चाहिँ गर्नुहुन्छ।
ए आमा छोरालाई पनि ठटाए केही पिर्न मान्नु होला, आधा आधा अर्धा धेरै चोट लाग्दैन। ल हस् है।
हस् त, धन्यवाद छ हजुरलाई। एकदमै राम्रो कार्यक्रम छ यो चाहिँ, हामी एकदमै हेर्ने गर्छौँ। स्पेसली मेरो मम्मीले चाहिँ एकदमै हेर्छिन्छ यो कार्यक्रम चाहिँ। अनि
लमजुङबाट अब हामी बाजुरातर्फ जाँदैछौँ। तपाईँ नाम के हो?
मेरो नाम तारा पाण्डे।
घर कहाँ दिदी?
बाजुरा जिल्ला, हिमाली गाउँपालिका वडा नम्बर हिमाली हो।
ए हिमाली हो? अनि आज इन्द्रेणीमा हुनुहुन्छ, ठाडी भाका सुनाउनुहोस् ल है त।
ए माथि रानी सैना तल पडै दुला चौडाइ, ए माथि रानी सैना तल पडै दुला चौडाइ, एकै मनिको भइन आइज भन बाइजान लागि, एकै मनिको भइन आइज भन बाइजान लागि, ए चिरी बिरा पोकाई मालो जाने सैटालिकाई, ए बाबा सरग्यालो गई यहाँ बाबा कै तिनी भन्नु, ए बाबा सरग्यालो ने बाबा कै तिनी भन्नु। एकदम लागेको छ।
बाबा हुनुहुन्न?
बाबा हुन्न, 8 वर्षैमा बाबा बित्नुभयो, त्यही भएर मेरो एकदम तिर्सना थियो मनको यो।
अर्को केही एउटा टुक्का छ भने भन्नुहोस् त।
ए भरि सन्च भरि सन्च आउन बहादुर, महिना ए भरिसन्छ भरिसन्छ साउन भदौ का महिना ए मेरो त तर्सन्छ कृष्ण कंडेल जुकना ए मेरो त तर्सन्छ कृष्ण कंडेल जुकना।
तपाईँ नाम के हो?
मेरो नाम विष्णु पाण्डे,
घर हुँ यो बाजुरा।
बाजुरा।
आज मनको धोको पुरा भयो बहिना,
हामी देउरानी जेठानी हौँ। अब जेठानीको धोप्रो त्यत्तिकै रहेको, अलि मेरो अलि एक विचार भयो। ए कोही हुँदैन आफ्नो शिरसेदोर ल्यापछि
ए
कोही हुँदैन आफ्नो शिरसेदोर ढल्यापछि ए कसो गरी थाम्नु लगेडा आँसु लोटाई कसो गरी थाम्नु लगेडा लोटाई।
धन्यवाद। धोको पुरा भयो नि बहिनी।
भयो।
नमस्कार दाई, तपाईँ नाम के हो?
मेरो नाम लालबहादुर गन्धर्व हो।
तपाईँ सारङ्गी बजाएर गाउनुहुन्छ है?
हजुर, पहिला गाउँथेँ, अहिले हात गयो के गर्नु सर।
हातै गयो है।
हजुर,
तपाईँले पहिला के गीत गाउनुभएको थियो दाई?
मैले त धेरै गीत गायो, अब रेशम फिरिरी गायो, पानको पात गायो, सिमसिम।
नै त्यस्ता त गाए त आफ्नै गीत रेडियोमा छ कि नै?
आफ्नो त छैन हजुर।
कति छन् छोराछोरी?
छोराछोरी 7वटा, घर तनहुँ, भानु 1 नगरपालिका।
घर कहाँ? तीर्थ गन्धर्वको भन्दा कता?
तीर्थ गन्धर्वको त दुधेकुना भन्ने ठाउँमा हो, मेरो चाहिँ भन्सार हो, डुम्रे भन्।
भन्सारमा हो।
हजुर, छोरी छन् 5वटा, दुई भाइ छोरा,
को को हुनुहुन्छ घर? कत्रा कत्रा छन्?
सबै बिहा भइसक्यो।
तपाईँ अस्ति पनि आउनुभएको थियो बिरामी भएर, मैले सहयोग गरेर पठाएको थिएँ है।
हजुर हजुर, भर्खर पठाउनु भएको थियो 25,000।
कति पठाएको थिएँ? 25,000 दिएर पठाएको थिएँ। आज फेरि किन आउनुभयो छिट्टै?
फेरि मुटुमा ब्याट्री हाल्नु पऱ्यो हजुर, त्यही भएर फेरि अब बुढीको अर्को भयो, यहाँ यो गालामा त्यस्तो भएर अब।
अनि तपाईँलाई के भयो बहिनी?
गालामा घाउ आयो, त्यसैको लागि।
के भयो र गालामा घाउ?
पहिला दुख्थ्यो, अहिले ठुलो हुँदै गइसक्यो।
ओहो, कहिलेबाट दुखेको?
भयो 2-3 वर्ष
2-3 वर्षै भयो। अनि डाक्टर कहाँ देखाउनु भएन?
देखाएको। मासु काटेर इन्डिया लानुपर्छ अरे, अनि मात्रै अपरेसन गर्नुपर्छ अरे।
ए, बायोप्सी गर्न पर्यो।
हजुर, खै हामीलाई थाहा भएन, डाक्टरलाई थाहा होला।
कति पैसा लाग्छ बायोप्सी गर्न? डाक्टरले के भने त?
अपरेसन गर्नुपर्छ छिटोभन्दा क्यान्सर हुन्छ भन्ने डर छ अरे, त्यसैको लागि हो।
हेर्नुहोस् त, यस्तो गालाभरि यस्तो छ, बायोप्सी गर्ने पैसा छैन।
छैन के गर्नु।
कस्तो समस्या देशको गन्धर्व जाति।
हजुर दिएको पैसा बुढोलाई मैले भरान गरेँ, ओडाबाट 1 लाख दिएको थियो, त्यसले उपचार भयो उहाँलाई।
तपाईँ नाम के हो?
मेरो कमला गन्धर्व हो।
ल तपाईँलाई म 20,000 दिन्छु, लगेर त्यो भोलि बायोप्सीमा पठाउनुहोस् है।
हुन्छ, दुःख भयो, के गर्नु, औषधि खानु पैसा नि भएन, बुढोलाई अपरेसन गर्नु पर्यो, त्यसैको लागि हो। पहिला नि आयो, पहिला नि दिनुभयो हजुरले। अपरेसन गरेर अहिले धेरै नै सन्चो हुनुभयो। अझै औषधि खाने पैसा किनिराख्नुपर्छ महिना महिनामा।
यहाँ 20,000 छ। तनहुँ डुम्रे भन्सारकी कमला गन्धर्वको अवस्था यस्तो छ। उहाँको श्रीमान लालबहादुर गन्धर्व क्यान्सर भएर हात काटिया छ। यी दुखी पीडामा परेका जाने कहाँ अन्त ठाउँ छैन। राज्यले 1 लाख रुपियाँ दिन्छ अरे, त्यसपछि केही पनि हुँदैन, के गरौँ भन्दै रुनुहुन्छ। राज्यले दिने त बायोप्सी गरेर बिरामी पत्ता लागे मात्रै हो, तर पत्ता लगाउने पैसा नभएर क्यान्सर पहिलो स्टेपबाट फोर्थ स्टेपमा गएपछि बल्ल बिराम थाहा हुन्छ। यस्तो अवस्थाका नेपालीहरूलाई यो राज्यले कहिले हेर्ला?
यति पैसा इन्द्रेणीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
98 26 36 41 66मा फोन गरेर कमला गन्धर्वलाई सहयोग गर्न सक्नुहुनेछ। लालबहादुर गन्धर्व र कमला गन्धर्वलाई सघाउन म विनम्र अनुरोध गर्दछु। रु 20,000 दिएका छौँ। तपाईँलाई के भयो दाई?
जेलमा परेँ। जेलमा पर्ने बित्तिकै गामको चाहिने जग्गा जम्मै चोरी पास गरेर खाएको छ नि धादिङ हो 2 नम्बर। म गएको छैन खोजेन, मेरो नागरिकता त्यहीँ छ, मेरो भोटर लिस्ट त्यहीँ छ, वृद्ध भत्ता पनि त्यहीँ दिन्छु, म गएको छैन। काका बाबु छोराहरू त्यहाँ माओवादी ल्याएर मार्न मार्न खोजेका छन्, गइनँ। सुन पनि लुटेर खाएको 46 सालमा छोरो गुमाई, महेन्द्रको शालिगमा ढालेको चाहिँ नि अनसान बसी इन्सान गरी दुनियाँभर गरी हेरी सुर्खेतका मान्छे सबै आएर
ए तपाईँको छोरालाई 46 सालमा आन्दोलनमा मरे, के भएको?
मरे मर गोली हानेर मार्दाखेरि हामीले चाहिँ सुर्खेतका सबैजना मान्छे आएर हामी धर्ना बसेर 22 दिनसम्म अनसन बस्दाखेरि पनि जुस खान्थेर उ गरे, पार्टी कार्यालय घेऱ्यौँ, सबै गरेर
कुन पार्टी कार्यालय?
नेपाली काङ्ग्रेसको, पहिले त नेपाली काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेसकै बलुवाटार घेराउ गरी सारा घेरा गर्दा भएन। र अहिले चाहिँ नि बुढी पनि सन्चो छैन, दुईजना कोठाबार तिन छैन, बिल्ली बाँच्छ। अहिले मन्टो लुकाइ लुकाइ हिँड्छन्। मैले राख पनि पाएको छैन, ग्यास पनि छैन, 5 किलो ल्याउँछ र म थलीमा बसेको छु। म सूर्यबहादुर सार्की, छोरा रणबहादुर सार्की। मैले यो देशमा न्याय पाइनँ, कमला पन्थले पाइनन्, नुवाकोटको निर्माण पन्थ पाइनँ। यो देशमा केही थिएन, एउटा पुल पनि थिएन, एउटा तुइन पनि थिएन, बाटोघाटो त कुरै छोडिदिनुहोस् त्यो बेला। ल अब हेर्नुहोस्, 80 वर्ष लाग्न सक्यो, 5 सालको जन्म हो।
गल्छी गाउँपालिका वार्ड नम्बर 2 कुन गाउँ हो?
कल्लेरी।
घर छ कि छैन अहिले?
छैन, छैन, चोरी पास गएको छ, चोरी पास गर्छु।
अर्कैले चोरी पास गरिदियो, घर नै छैन, छोरो नि छैन। सूर्यबहादुर सार्कीको छोरा रणबहादुर सार्की 46 सालमा शहीद बन्नुभएछ। राजदरबार अगाडि शहीद घोषणा त भएछ, तर रातको पर्खाइमा 35 वर्षसम्म बाउ यसरी हिँडिराख्नु भएको छ। राजसभाका सांसद सहप्रवक्ता रमेश परसाईले अब अन्तभन्दा पनि इन्द्राणीमा जानुहोस्, केही दिनलाई राहत मिल्छ भनेर यहाँ पठाउनु भएछ। बाबु दिनभरि कस्तो लाग्यो?
एकदम राम्रो, धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो इन्द्रेणीमा आएर।
हजुर जस्तो मान्छे नेपालमा हुनुपर्छ, यहाँ दुखी मान्छे कोही पनि रुनु पर्दैन।
कमला बस्नेत महाराजगञ्जबाट इन्द्राणीको लागि भनेर 5000 दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ।